तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शैयासम्मका आधारभूत अस्पताल निर्माण गर्ने योजना बनाएको थियो। जस अनुरूप 2077 साउन 28 गते 396 वटा अस्पताल तथा 2078मा थप 259 आधारभूत अस्पताल बनाउने घोषणा गरियो। अस्पताल निर्माण गर्ने योजना अनुसार 2077 मङ्सिर 15मा 396 वटा अस्पतालको शिलान्यास पनि गरिएको थियो। सबै अस्पतालको निर्माण 2 वर्षमा निर्माण गरिसक्ने योजना अनुसार नै अस्पतालको शिलान्यास गरिएको हो। तर 4 वर्षको अवधिमा 396 वटा अस्पतालमा जम्मा 47 वटा मात्र अस्पताल निर्माण सम्पन्न गरिएको छ। साथै 2078मा थप गरिएका अस्पतालहरू एउटा पनि निर्माण भएका छैनन्।
भनेर चाहिँ एकैचोटि चाहिँ स्विच थिचेर चाहिँ भन्नाले शिलान्यास गरेको थियो। र त्यसपछि चाहिँ हाम्रो चाहिँ 2077 पुस 12 गते फेरि थप 259वटा चाहिँ स्थानीय तहमा चाहिँ आधारभूत अस्पताल बनाउने भनेर चाहिँ निर्णय भयो। तर 396वटाको चाहिँ स्रोत चाहिँ भने सुनिश्चितता भइसकेको थियो र 259वटा पछि थपियो, त्यसको चाहिँ स्रोत सुनिश्चितता भएको थिएन। त्यस कारणले गर्दा जुन पहिले चाहिँ भने घोषणा भएका 396 आजसम्म बनिसक्नुपर्ने थिए।
आधारभूत अस्पताल बनाउने योजना अनुसार 5 शैयाका 80 स्थानीय तहमा, 10 शैयाका 197 स्थानीय तहमा र 15 शैयाका 420 स्थानीय तहमा अस्पताल निर्माण गर्ने योजना सरकारको थियो। साथै सरकारले 2 चरणमा गरी 2 वर्षभित्र सम्पूर्ण अस्पताल निर्माण गर्ने महत्वाकांक्षी लक्ष्य समेत राखेको थियो। तर अस्पताल निर्माण गर्ने धेरैजसो स्थानमा अहिलेसम्म जग्गाकै लफडा छ।
धेरैजसो त्यस बेला चाहिँ 396मा चाहिँ धेरैजसोको चाहिँ जग्गा विवाद पनि देखियो, किनभने त्यही जनप्रतिनिधिहरू बीच पनि कुन ठाउँमा चाहिँ बेसिक हस्पिटल बनाउने भन्ने एउटा चाहिँ जग्गाको र ठाउँको चाहिँ विवाद भयो। र चाहिँ अर्को कुरा चाहिँ उहाँहरूको चाहिँ भइसके पनि निर्माण कार्य चाहिँ सुरु गर्नको लागि चाहिँ कतिले चाहिँ सङ्घीय मन्त्रालयको जुन ढाँचा थियो त्यो ढाँचाभन्दा आफूले मन परी चाहिँ भन्नाले चाहिँ आफ्नै किसिमले चाहिँ गर्न खोज्नुभयो, त्यो कारणले पनि केही रोकियो। र अर्को ठेकदारलाई चाहिँ सम्झौता गर्नमा चाहिँ केही ढिलाइ पनि भए।
पहिलो चरणमा शिलान्यास गरिएको 396 आधारभूत अस्पतालमध्ये 5 शैयाका 47 वटा, 10 शैयाका 107 वटा र 15 शैयाका 242 वटा निर्माण गर्ने योजना छ, जसको निर्माणका लागि करिब 98 अर्ब रुपैयाँ खर्चको सुनिश्चितता गरिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर दोस्रो चरणमा थप भएका 260 अस्पताललाई भने स्रोत सुनिश्चितता भएको छैन। यद्यपि स्वास्थ्य मन्त्रालय भने पहिलो चरणमा निर्माण गर्ने योजना गरिएका 396 वटा अस्पतालमध्ये बाँकी रहेका अस्पताल 2-3 वर्षको अवधिभित्र नै निर्माण सम्पन्न हुने दावी गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।